हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, अत्यन्तै दुखद खबर लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। बैतडीकी भागीरथी भट्टले लगभग न्याय नपाउने पक्का भएको छ। हो दर्शकबिन, तपाईहरूले सही सुन्दै हुनुहुन्छ। बैतडीकी एक किशोरी भागीरथी भट्टको घटनामा प्रहरीले एक किशोरलाई आरोपितको रूपमा सार्वजनिक गरेपछि नेपालको कानुनमा नाबालकलाई हुने दण्ड व्यवस्थाका बारेमा यति बेला चासो र चर्चाहरू चलिरहेका छन्। दर्शकबिन, नेपालको कानुनले सिधै पनि त सोझै भागीरथीका हत्यारा दिनेश भट्टलाई नाबालक ठहर गराएको छ। सोही कारणले पनि भागीरथी भट्टले अब न्याय नपाउने पक्का भएको छ। त्यसैले दर्शकबिन, तपाईहरूले तीव्र दबाब दिँदै कमेन्ट बक्समा भागीरथीको हत्यारालाई या त जन्मकैद या त फाँसीको सजाय माग गर्दै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, बालबालिका आफूले गर्ने अपराधको परिणाम बारे स्पष्ट नहुने र जसकै कारण उसको भविष्य लाञ्छनायुक्त नहोस् भन्ने हिसाबले नेपालको कानुनले 18 वर्ष भन्दा तलकोलाई नाबालक ठहर गरेको छ। दर्शकबिन, सोझै पनि दिनेश भट्ट भनिने हत्यारा चाहिँ यति बेला 16 वर्षका पुगेका छन्। सोही स्थितिले हेर्दा पनि दर्शकबिन, भागीरथीको हत्याराले सजाय नपाउने देखिएको छ। बैतडीको दोगडे केदार गाउँपालिकामा 17 वर्षीय भागीरथी भट्टको शव भेटिएको 2 सातापछि प्रहरीले पक्राउ गरेको एकजनालाई गत बुधबार सार्वजनिक गरेको थियो। अदालती प्रक्रिया अघि बढेर उक्त घटनाको टुङ्गो लाग्ने काम अझै बाँकी रहेको छ। राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलनराज घलेले अवस्था जे जस्तो भए पनि, अर्थात् भागीरथीको अवस्था जस्तो भए पनि नाबालकका हकमा उसको गोपनीयता सहितका विषयमा सबैजना संवेदनशील हुनुपर्ने बताउँदै आएका छन्। हो दर्शकबिन, उनले भनेका छन्, सामान्यतया बालबालिका आफूले गर्ने अपराधको परिणाम बारे स्पष्ट नहुने र जसैका कारण उसको भविष्य लाञ्छनायुक्त नहोस् भन्ने हिसाबले नेपालको कानुनले उनीहरूलाई सोही अनुरूपले व्यवहार गरेको हुन्छ। अर्थात् 18 वर्षभन्दा तलका मानिसहरू बालबालिका ठहरिने गरेका छन्। दर्शकबिन, मुलुकी अपराध संहिता ऐन 2074 मा बालबालिकालाई हुने सजायबारे यस्तो व्यवस्था गरिएको छ। कानुन बमोजिम कसुर ठहरिने कुनै काम गर्ने व्यक्तिको उमेर त्यसको काम गर्दाको बखत 10 वर्ष पुगेको रहनेछ भने निजलाई कुनै सजाय हुने छैन। अर्थात् 10 वर्ष भन्दा तलको मानिसले जो जस्तो जघन्य अपराध गरे पनि उसलाई कानुनले सजाय नदिने बताइएको छ। 10 वर्ष वा 10 वर्ष भन्दा माथि र 14 वर्ष भन्दा कम उमेर भएको व्यक्तिलाई कैदको सजाय गर्दा बढीमा 6 महिनासम्म कैदको सजाय गर्न वा कैद नगरी बढीमा 1 वर्षसम्म सुधार गृहमा राख्न सकिने बताइएको छ। 14 वर्ष वा 14 वर्षभन्दा माथि र 16 वर्षभन्दा कम उमेरको व्यक्तिले कैद सजाय हुने कुनै कसुर गरेमा निजलाई उमेर पुगेको व्यक्तिलाई कानुन बमोजिम सजायको आधा सजाय हुने बताइएको छ। दर्शकबिन, यसैबीच 16 वर्ष वा 16 वर्ष भन्दा माथि र 18 वर्षभन्दा कम उमेरको व्यक्तिले कैदको सजाय हुने कुनै कसुर गरेमा निजलाई उमेर पुगेको व्यक्तिलाई कानुन बमोजिम हुने सजायको 2/3 सजाय हुने बताइएको छ। दर्शकबिन, अझै म आउँदैछु, यसको बारेमा स्पष्ट हुनुहोला। भागीरथी भट्टले अझै न्याय नपाउने देखिएको छ। त्यस्तै व्यवस्थाका कारण कसुर ठहर भएमा समेत बालबालिकाहरूलाई सामान्य कारागारमा नपठाइकन बाल सुधार गृहमा पठाउन पर्ने व्यवस्था रहेको छ। अर्थात् दर्शकबिन, 16 देखि 18 वर्ष भित्रकोलाई त्यस्तै व्यवस्थाका कारण कसुर ठहर भएमा समेत बालबालिकाहरूलाई सामान्य कारागारमा नपठाइकन बाल सुधार गृहमा पठाउनु पर्ने व्यवस्था देखिएको छ। दर्शकबिन, अर्थात् दिनेश भट्टलाई बाल सुधार केन्द्रमा पठाउने र उनलाई सम्झाइ बुझाइ गरिकन घर पठाउने व्यवस्था गरिएको छ। नेपालमा हाल सरकारी र सरकारी अनुदानमा सञ्चालित त्यस्ता 8वटा बाल गृहहरू रहेको अधिकारीले बताएका छन्। गत आर्थिक वर्षको अन्त्यमा नेपालमा 1053 जना बालबालिकाहरू त्यस्ता बाल सुधार गृहमा रहेको सरकारी विवरण रहेको छ। दर्शकबिन, बालबालिका परिषदका कार्यकारी निर्देशक मिलनराज घले थप्छन्, कोभिड महामारीका कारण 300 52 जनालाई भने विशेष निर्णय मार्फत कसुर मिनाहा गरेर घर पठाइएको थियो। नियमित रूपमा राष्ट्रपतिद्वारा हुने सजाय मिनाहा समेत त्यस्ता बालबालिकाहरूलाई प्राथमिकता हुने गरिएको छ। दर्शकबिन, सोझै पनि भागरथी विरुद्ध अब चलखेल हुन सुरु गरेको छ। राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलनराज घले अब अवस्था जे जस्तो भए पनि नाबालकका हकमा उसको गोपनीयता सहितका विषयमा सबैजना संवेदनशील हुनुपर्ने समेत बताउँदै आएका छन् र उनले तीव्र दबाब दिँदै आएका छन्। उनी भन्छन्, सामान्यतया बालबालिका आफूले गर्ने पूर्ण अपराधको परिणामबारे स्पष्ट नहुने र जसकै कारण उसको भविष्यमा लाञ्छनायुक्त नहोस् भन्ने हिसाबले नेपालको कानुनले उनीलाई सोही अनुरूपले व्यवहार गरेको हुन्छ भन्दै उनले बताएका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। भागरथीको हत्यारालाई, बलात्कारीलाई अवश्य पनि या त फाँसी या त जन्मकैदको नेपाल सरकारले फैसला गरोस् भन्दै यसको खरो प्रतिक्रिया गर्नुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल। दर्शकबिन, एउटा सानो जानकारी दिन चाहे। नेपाल प्रहरीको वफादारी काम गर्दै बलात्कारी हत्यारालाई पक्राउ गरी सार्वजनिक भयो, तर पक्राउ गरी सार्वजनिक गर्दा भागरथीले न्याय पाउने भइन् भनेर खुसी हुने माहौल भने भएको छैन। तर यसको दोष भने हाम्रो देशको संविधानलाई नै छ। अन्य देशहरूमा 16 वर्षपछि कुनै पनि अपराधीलाई कानुन अनुसार नै सजाय हुन्छ। हाम्रो देशमा भने 18 वर्षपछि मात्र नाबालक र मान्ने गरी कानुन संशोधन गरिएको छ।
आँखामा एउटै मात्र चिज देखिरहेको छु, न्यायको खोजी, मात्र न्यायको खोजी। यहाँ उभिएका छोरीहरू, यहाँ उभिएका साना छोरीहरूको आँखामा देखिरहेको छु र मलाई डर छ ती छोरीहरूको आँखामा आँखा झुलाएर हेर्न। कतै अबको शिकार हाम्रा यही भिडमा बसेका छोरीहरू त हुने होइनन्। हामीलाई डर छ, चनाखो रहनु होला, ननिदाउनु होला, ननिदाउनु होला, किनभने हामीले आँखा झिमिक्क पार्दै हाम्रा छोरी चेलीहरूको बलात्कार र हत्या हुन थालेको छ। जुन समाजमा छोरी चेलीहरू यसरी असुरक्षित भएका छन्, त्यहाँका दाजुभाइ दिदीबहिनी।